नमस्ते, आज हामी एउटा यस्तो विशेष भूमिकाको बारेमा कुरा गर्दैछौँ जसले स्थानीय स्तरमा लुकेर बसेका सम्भावनाहरूलाई सफल व्यवसायमा परिणत गर्न मद्दत गर्छ। यो भूमिका हो उद्यम विकास सहजकर्ताको। भन्नुपर्दा उनीहरू नै स्थानीय अर्थतन्त्रलाई चलाउने असली इन्जिन हुन्।
कहिलेकाहीँ सोच्नु भएको छ, कतिपय ठाउँमा स्रोत साधन पनि छ, मेहनती मानिसहरू पनि छन्, तर पनि त्यहाँ व्यापार व्यवसाय किन फस्टाउन सकिरहेको हुँदैन? हो, यही प्रश्नले नै हामीलाई सम्भावना र वास्तविकता बीचको एउटा ठूलो खाडल देखाउँछ।
हो, समस्याको जड नै यही हो। स्रोत र मानिस भएर मात्रै पुग्दैन रहेछ। त्यो सम्भावनालाई एउटा नाफामूलक र लामो समयसम्म टिक्ने व्यवसायमा बदल्नका लागि एउटा सही तरिका वा भनौँ न एउटा पुलको अभाव देखिन्छ। यो एउटा यस्तो गाँठो हो जसलाई फुकाउनै पर्छ।
ल, अब समाधानतिर लागौं। हो, त्यही खाड्डो पूर्णका लागि नै एउटा विशेष भूमिकाको विकास भएको छ, जसलाई भनिन्छ उद्यम विकास सहजकर्ता। उनीहरूको काम नै स्थानीय अर्थतन्त्रमा एउटा नयाँ ऊर्जा भर्नु हो। यो भूमिकालाई अझै सरल शब्दमा बुझाउन है, उद्यम विकास सहजकर्ता भनेको एउटा यस्तो विशेषज्ञ हो जसले एउटा सामान्य आइडियालाई समातेर त्यसलाई एउटा बलियो र दिगो व्यवसाय बनाउन सुरुदेखि अन्त्यसम्मै साथ दिन्छ।
त्यसो भए यी सहजकर्ताहरूले वास्तवमा गर्छन् त के? उनीहरूको काम कुनै पनि व्यवसाय खोल्नुभन्दा धेरै पहिले नै सुरु भइसकेको हुन्छ। आउनुहोस्, उनीहरूले काम गर्ने तरिकालाई अलि नजिकबाट निहालौँ। खासमा सहजकर्ताको कामलाई हामी चार मुख्य चरणमा बाँड्न सक्छौँ। पहिलो, उनीहरूले अवसरको खोजी गर्छन्, मतलब के काम गर्दा फाइदा हुन सक्छ भनेर पत्ता लगाउँछन्। दोस्रो, उद्यमी बन्न चाहनेलाई चाहिने सिप सिकाउँछन्। तेस्रो, एउटा बलियो बिजनेस प्लान बनाउन मद्दत गर्छन्। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, व्यवसाय सुरु भइसकेपछि पनि त्यो सफल होस् भनेर निरन्तर सहयोग गरिरहन्छन्।
यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सहजकर्ताले कहिल्यै पनि हावाको भरमा काम गर्दैनन्। उनीहरूको हरेक काम गहिरो अनुसन्धानबाट सुरु हुन्छ। पहिलो कदम नै स्थानीय स्तरमा के कस्ता अवसरहरू लुकेर बसेका छन् भनेर पत्ता लगाउनु हो। र यो विश्लेषण कति गहिरो हुन्छ भन्ने कुरा त झनै रोचक छ। उनीहरूले त्यो ठाउँमा पहिलेदेखि चलिरहेका व्यवसायहरू के के छन्, त्यहाँ के कस्ता कच्चा पदार्थ पाइन्छ, बजारको माग कस्तो छ र को को उद्यमी बन्न सक्छन् भन्ने कुराको समेत अध्ययन गर्छन्। यही डाटाले नै भविष्यको बाटो देखाउने हो।
अनुसन्धान सकिएपछि अब बल्ल आइडियालाई काममा बदल्ने बेला आउँछ। यो त्यो चरण हो जहाँ एउटा सामान्य सोचलाई एउटा बलियो र लगानी गर्न लायकको बिजनेस प्लानमा परिणत गरिन्छ। हेर्नुहोस् न, एउटा सामान्य विचार र एउटा बलियो व्यावसायिक योजनामा आकाश जमिनको फरक हुन्छ। सहजकर्ताले एउटा सामान्य अवधारणालाई बजार योजना, उत्पादन योजना, वित्तीय योजना र जोखिम मूल्याङ्कन सहितको एउटा संरक्षित योजनामा बदल्न मद्दत गर्छन्।
सहजकर्ताले योजना मात्रै बनाइदिने होइनन् नि, उनीहरूले त उद्यमीलाई नै बलियो बनाउन विभिन्न तालिमको व्यवस्था पनि गर्छन्, जस्तै हिसाब किताब कसरी राख्ने, सामान कसरी बेच्ने र बजारमा कसरी टिक्ने भन्ने जस्ता एकदमै महत्त्वपूर्ण कुराहरू सिकाउँछन्।
अब सहजकर्ताको लामो अवधिको भूमिकाबारे कुरा गरौँ। उनीहरूको काम व्यवसाय सुरु गराएर मात्रै सकिँदैन। वास्तवमा मुख्य काम त त्यसपछि सुरु हुन्छ। त्यो हो व्यवसायलाई सफल र दिगो बनाउने।
हो, व्यवसायलाई निरन्तर सहयोग चाहिन्छ। सहजकर्ताले पैसाको लागि ब्याङ्कसँग जोडिदिने, कानुनी रूपमा दर्ता गर्न सघाउने अनि अरू व्यवसायीहरूसँग चिनजान गराएर नेटवर्क बनाइदिने जस्ता महत्त्वपूर्ण कामहरू गरिरहन्छन्।
र यो भनाइले सहजकर्ताको कामको सारलाई एकदमै स्पष्ट पार्छ। उनीहरूको मुख्य लक्ष्य भनेको जस्तोसुकै परिस्थितिमा पनि टिक्न सक्ने बलियो व्यवसायहरू सृजना गर्नु हो।
त्यसो भए यस्तो महत्त्वपूर्ण काम गर्ने विशेषज्ञ बन्न के कस्ता गुणहरू चाहिने रहेछन् त? आउनुहोस्, अब उनीहरूमा हुनुपर्ने आवश्यक सीप र ज्ञानबारे पनि अलिकति जानौँ।
यो भूमिकाका लागि विभिन्न किसिमका सीपहरू चाहिन्छन्, जस्तै स्वट विश्लेषण, जसले व्यवसायको सबल र कमजोर पक्ष देखाउँछ, त्यो जान्नु पर्यो। अनि त्यसकै आधारमा नाफा नोक्सानको हिसाब गर्ने क्षमता पनि हुनुपर्यो। मतलब किताबी ज्ञान र व्यावहारिक सीप दुवै सँगसँगै चाहियो।
र यो व्यावसायिक मापदण्ड कति कठोर र गम्भीर छ भन्ने कुरा यसको मूल्याङ्कन अवधिले नै देखाउँछ। यो योग्यता प्राप्त गर्नका लागि 16देखि 18 घण्टा लामो मूल्याङ्कन प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। यो कुनै सामान्य कुरा होइन।
त्यसैले अन्त्यमा भन्नुपर्दा
उद्यम विकास सहजकर्ता भनेको स्थानीय सम्भावना र एउटा चलायमान जीवन्त अर्थतन्त्रलाई जोड्ने सबैभन्दा महत्त्वपूर्ण पुल हो। अब यो प्रस्तुतिको अन्त्यमा एउटा प्रश्नबारे सोचौँ न। हाम्रो आफ्नै समुदायमा, हाम्रो गाउँठाउँमा यस्तो पुलको भूमिका कसले खेलिरहेको होला? कोही व्यक्ति वा कुनै संस्था? एकपटक विचार गरौँ त।